ल बाइकको हालत चाहिँ देख्न सक्छौँ हामीले यहाँ, मिठो छ बाइकको हालत है। अस्ति पठाएको थिएँ भाइहरूलाई, अनि यहाँ लोटाएर यताउता गरेर ल्याएर चाहिँ यहाँ हेर्नु न स्क्र्याच छ, ह्यान्डल पनि अलि बाङ्गो छ। आमामा कस्तो पावर छोडेको, आमामा सही पावर छोडेछ त। बाइकको आवाज पनि स्मुथ आएछ। Thank you मोटो दाइ। हेलो भनेर कोट्याउनै पर्ने यहाँ। ल है हाम्रो अर्को साथी हेलो, यसको चाहिँ सालो है, सालो बिहा गरिसक्यो यसले चाहिँ, केटा हो केटी हो नहेर है यसलाई, यो बोका छ एकदम। उता चाहिँ अझै धेरै पछि भेट भयो साथीसँग। अन्त माया गर्छु है, मैले पिटेँ भन्ला होइन, माया गर्छु मेरो साथीलाई। हामी चाहिँ आज एउटा सामान लिन जाँदैछौँ। के सामान भन्दा अहिले हामीलाई सरप्राइज।
त्यो भने सरप्राइज हुन्छ। भ्लगमा एकछिन
धेरै पछि भलग हान्दैछु, धेरै पछि हानेको मोटरसाइकलमा यस्तो भलग हानौँ न भनेर है। त्यतिका जाडो छ आज, पानी परिरहेको छ आज, पानी परिरहेको छ।
मौसमले पनि च्यालेन्ज दिएछ, क्लिप पनि हान्न बेर छैन।
बेर छैन ल है, हेरिरहेको छु। ल
भाइको चित्तल, मेरो पिउन पान।
एला एला, ल हामी चाहिँ मोटो गियरमा छौँ है अहिले। जाऊँ एकछिन हेरौँ त्यहाँ सामान। ल है केटिएम कुन हो यो केटिएम? अझै
उहाँको
ल सही छ त बाइक त, ग्राउन्ड क्लियरेन्स चाहिँ दामी रहेछ क्या। त यत्रो छ ग्राउन्ड क्लियरेन्स। हामी चाहिँ यहाँ सामान लिन जानु लागेको थियौँ है, त्यो बाइक दिएर अलिकति यस्तो भिडियो नि बनाइदिउँ भनेर। कस्तो छ मोटो दाइ बाइक? बबाल लगाएर मोटो दाइले। हेडलाइट हेर न, हेडलाइट बाल्नु न एकचोटि, हेडलाइट कस्तो देखिँदो रहेछ। ओ हरिफ रहेछ यार है।
ओए
ल
ल रविको नि भ्लग आउनु।
आवाज चाहिँ यस्तो रहेछ। ल बाइकको हालत चाहिँ देख्न सक्छौँ हामीले यहाँ, मिठो छ बाइकको हालत है। अस्ति पठाएको थिएँ भाइहरूलाई, अनि यहाँ लोटाएर यताउता गरेर ल्याएर चाहिँ यहाँ हेर्नु न स्क्र्याच छ, ह्यान्डल पनि अलि बाङ्गो छ होइन, ह्यान्डल बाङ्गो के के भइसक्यो यहाँ, अग्रम बग्रम के के भइसक्यो यहाँ। हेर न चेन टाइटै नगरिकन हिँड्ने फेरि, ए यस्तो लुज छ चेन, ए पुरै ख्यास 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 पुतली। अगाडिको स्पकेट नि खै फेर्नुपर्छ कि के हो, फेर्नुपर्छ होला सायद यो त यार, यस्तो लुज यस्तो पातलो भइसकेको छ। अब यहाँ चाहिँ हामीले के के गर्छौँ हेरौँ होइन। पुरै यो सक्टी सिधा गर्न दिएको, अनि खै के के गरेछन् मर्दाले यहाँ। अनि यसरी चलाएकै पछाडिको ब्रेक प्याड छैन, यसरी चला बाइक यस्तो छ ध्वस्तै। भाइलाई मिठै चुना लाउने भयो। अनि हामी चाहिँ अहिले मोटरसाइकल छौँ, आज त छैन खाली नै छ, त्यही भएर अलिकति छिटो नै भयो भनौँ न। आज अनि धेरै पछि भ्लग पनि बनाएँ मैले मोटरसाइकलमा, त्यहाँबाट आज यसो बनाइदिउँ न भनेर। बाइक चाहिँ यहाँ छ, ह्यान्डल स्यान्डल केही पनि छैन, अगाडिको पार्ट पुर्दा केही पनि छैन केटा हो। आज चाहिँ अलिकति लुक्समा चेन्ज आउनेवाला छ। अनि अब अघिल्लो भ्लगहरू हेर्नुभयो होला मुस्ताङ गएको। अब मुस्ताङमा त्यस्तो गुड एक्सपिरियन्स त भएन, ब्याड एक्सपिरियन्स भयो। त्यो त सबै ठाउँमा हुन्छ होइन, तपाईँहरूलाई पनि भयो होला जानुभएको मान्छेलाई। अनि अहिले चाहिँ हामी आएको हिउँ पऱ्यो रहेछ कि फेरि ब्याड लक है, हिउँ खेल्न पाएन कसले नि है। जस कति धेरैजना फर्किनु भएको थियो नि त, अनि आज हिउँ परेर रहेछ। अनि कस्तो नरमाइलो लाग्यो, ओहो भएको कि एकछिन होइन, ठिक छ केही भएन होइन, हिउँ त खेलिएछ खेल्न त, तर मुस्ताङमा खेल्न पाएको भए चाहिँ रमाइलो हुन्थ्यो। हामी चाहिँ त्यहाँ अस्ट्रेलियन बेस क्याम्पतिर हिउँ जाँदाखेरि हिउँ परेको त्यतिर खेलेको थियो। त्यसपछि चाहिँ हिउँको दर्शन पनि पाएको थिएनौँ। अब अस्ति नफर्केको भए चाहिँ आज हिउँ पक्कै पर्ने रहेछ है। के थाहा त अब कसलाई के थाहा हिउँ पर्छ भनेर। त्यही हो, अहिले चाहिँ हामी बनाउँदैछौँ के अरे, अब हेरौँ के कस्तो हुन्छ। सही हो, हाम्रो त सक आइसकेको छ, देखाउन यसो खै सिधा भयो हो खै यो ठिकै छ त, यो त है।
सिधा भयो भाइ। पहिला हो कि ग्रिजिङ गरेर हालिदिउँ भने झन् बेस्ट हुन्छ कि। यो मौकामा खोलेको मौकामा चौका हानिहाल्यो।
खोलेको मौकामा चौका हान्यो भने ल ग्रिज हाल्नु पऱ्यो नि यहाँ, टक्क ग्रिजिङ गर्नु पऱ्यो होइन। ल सही हो काली भाइ, अब चाहिँ यहाँ फिट हुन्छ है। ल छिटो छिटो, ल ड्यामजुम फिट हाल्ने हाल्ने अब। ल हाम्रो चाहिँ यहाँ सफा हुँदैछ है, यो के भन्छ यसलाई, ह्यान्डल टी, सक्टी ह्यान्डल टी एउटै हो, सफा हुँदैछ। अब त टक्क लगाएर फिट हान्ने एकछिनमा है। बाइक त फोहोरै छ, डेन्जर फोहोर छ बाइक त भित्रभित्र। आमामामा कसरी चलायो होला त त्यो भाइहरूले, यस्तो फोहोर छ। डङ्की डङ बटाएर चलायो होला यहाँ। पानी पनि परेको परै परेको परै परेको परै छ है त। पानी चाहिँ परे परै छ केटा यार। त्यो र बाइक भित्रको भित्रै छ है। ल त्यहाँ कस्दै छ, अब चाहिँ हुन लागिसक्यो भनौँ, हुन्छ बिस्तारै, अलिक टाइम त लाग्छ, 1 घन्टा लाग्ला है। हाँ भाइ भ्लग हेर्दैछ त्यहाँ त्यो साथीहरू के छ ओए ओए निदाउ रे, भर्खर सुतेर आ फेरि उठेर आ है, फेरि निद्रा लाग्यो भन्दैछ त्यसले त्यहाँ। ल सही हो। अब चाहिँ के कस्तो हुन्छ हेरौँ है। अहिले पछि अब धुने हो बाइक त, हेर नि यहाँ कस्तो फोहोर छ यहाँ, ओहो नि ओहो नि, यो सबहरू त कति फोहोर कति फोहोर बनाएको हो त्यहाँ, लास्टै भन्दा पनि लास्टै फोहोर छ। ल साथीहरू फाइनल वर्क चाहिँ हुँदैछ है। अब बल्ल टायर हाल्ने काम भइरहेको छ यहाँ भाइले, रिम चाहिँ उता यहाँ छ। अनि त्यही हो, अब यसमा चाहिँ एउटा नयाँ कुरा आउँदैछ यहाँ चाहिँ। अनि सब अब निलो निलो छ, अब निलो हालौँ कि कालो हालौँ भइरहेको छ यहाँ। हिलो त हेर त केटा हो, आम्मामा हिलो कसरी चलायो त हिलो, ए आम्मा। ल है यसरी चलाउँछन् भाइहरूले दियो भने जसरी चलायो नि चलायो, लोट्यो लोटेपछि अब यसो तिर्नै पऱ्यो होइन। अब दाइहरूले मात्रै त कहाँ तिर्छ र, तिर्नै पऱ्यो। यस्तो हिलै हिलै यहीँ पर्वततिर गएर आउँछु दाइ भनेर यहाँ मुस्ताङ गएर आए जस्तो छ भाइहरू होइन। यस्तो हिलो त
पर्वतमा यस्तो हिलो छैन नि, मुस्ताङमा हो यस्तो हिलो।
छैन छैन, कति पनि छैन। यहीँ पर्वत हो दाइ, पर्वत हो, तेरो गाउँ कहाँ हो भनेको त पर्वतमाथि हो कि दाइ भने यहाँ गएर कुरा उस भइरहेको थियो। अनि यहाँ छोड्दै त नि यहाँ जहाँसुकै गयो भने यहाँ बनाउनु त जसै पर्छ भनेर चाहिँ ठिकै छ, जहाँ गयो नि गएर आइस, केही भएन, तर बाइक चाहिँ बनाउनु पऱ्यो नि त भनेर भने। तर मुस्ताङै गएको त्यो भाइहरू।
झुक्काएर गयो कि मुस्ताङै त यार।
हामीलाई कहाँ ढाँट्न सक्छ यार, बाइकै यस्तो ध्वस्तै पारेर ल्याएपछि त कहाँ पर्वततिरको, पर्वत त धेरै राम्रो छ नि बाटो, भन्दा मुस्ताङ पनि धेरै राम्रो छ बाटो, तर पनि उनीहरूले अब चलाइमा भर पर्छ। ल बाइक चाहिँ अब कस्तो देखिन्छ भन्ने कुरा, यो टायर हालेर टक्क बाहिर झिक्छौँ है त। अब के हो बाजुभाइ, ओ बाजुभाइ,
भ्लग भन्दा त बोल्नै नसकेको दाइ।
ए भ्लग हाल्दाखेरि सबै चुप हो कि मेरो घर त होइन, साइलेन्ट हो, मैले त केही बोले नि हालिदिइहाल्छु होइन है।
चुप हो कि भ्लगमा साइलेन्ट हो। किन आएर हेर्नु त, ल हेर्नु त।
बोल न।
भ्लग भन्दा त ल घोप्टो पर्नुहुन्छ त।
ए घोप्टे हो घोप्टे, के छ बाजुभाइ?
ए दाइ यार, म त बोल्छु भ्लगमा।
यता भाइ चाहिँ बोल्छ बरु होइन, तर केटाहरू चाहिँ यहाँ साथीको केटाहरू चाहिँ बोल्दैन है घरतिर केटाहरू।
ल हेर्नु त, ल हेर्नु न, नम्की हेर्नु न एकचोटि।
बाबु गाह्रो छ नि है। अब क्यामेरा अन भएपछि अब जे बोले नि अब केटाहरूले हालिदिन्छ भनेर थाहा पाइसकेपछि बोल्दैनन् कि केटाहरू अहिले। पहिला पहिला है बोले थिइस् के अरे खुब होइन, अहिले देखाउँछु म भाइलाई के बोले थियो। हो त्यही भएर हो कि है, हो कि मल्ल हो कि होइन।
मुखबाट सुन्थेँ अब त बोले त।
अनि सही ल अब हुँदैछ बाइक चाहिँ, अब बाहिर निकाल्छु यहाँ आज कालो देखियो कि अब अँध्यारो हुन लाग्यो नि त, त्यही भएर फेरि अँध्यारो भएपछि फेरि बाहिर कालो देखिन्छ, भित्र सेतो देखिन्छ, गोरो देखिन्छ, उज्यालो देखिन्छ भनेको मतलब कालै छौँ हामी त्यही। ल भाइले हाल्दैछ है, अब चाहिँ मिठो पारेर निकालौँ। ल है फिट भइसकेको छ, सर फ्री भएर घुम्छ अनि भाइ सही हो, बाहिर निकालौँ है अब। ल अब चाहिँ हालौँ क्यालिपर, त्यसपछि यो चाहिँ अहिले हाल्ने हो। हेर त यहाँ फोहोर भित्र यस्तो फोहोर छ, यहाँ यस्तो फोहोर छ, यो पनि सफा गर्न छ है। अब मोबिल पनि फेरिहालौँ आज आएको बेला, मोबिल पनि फेरिहालौँ। यो कभरहरू झिकेर नि यसो सफा गरौँ कि, कभरभित्र पनि कति फोहोर जमेको हुन्छ नि त यो इन्जिन कभरभित्र, हो यो चाहिँ सफा गर्नुपर्छ कि टक्क लाएर। एकचोटि यो उस पनि हेर्नु पऱ्यो यार, के भन्छ त्यसलाई, के भन्छ यार त्यसलाई, ए क्लच प्लेट हो, त्यो पनि हेर्नु पर्यो। धेरै भयो त्यो नफेरेको, त्यो पनि हेरिदिउँ एकचोटि। अब फेर्ने बेला भयो कि भएन भन्ने कुरा थाहा हुन्छ नि त। अब कतै गएर अड्किनु भन्दा त फेरेको राम्रो भनेर त्यो एकचोटि फेरेर हेरौँ, त्यसपछि फेर्न पर्छ कि पर्दैन अब अहिले बुढोले भन्छ। त्यसपछि अलिकति राम्रो होला बाइक। त्यसपछि त्यो जेट पिन भन्ने पनि फेर्न बाँकी छ, फेर्न भने मर्दाले हालिदिन्छ, मर्दाले अब त्यो चाहिँ मर्दाले हालिदिन्छ। अनि त्यही अरू कुरा त केही हो के हेर्ने यार।
प्यानल हाल्नुपर्ने थियो, भ्याउँछ भ्याउन्न।
यता पछाडि हाल है, पछाडि ब्याक गरेर। ल है निकाल्दैछ भाइले, ल है हुँदैछ बाइक। ल विदाउट हेडलाइट कस्तो देखेछ अब। ल सही हो। ल आमा जखड। ल हाम्रो चाहिँ क्लच प्लेट सफा हुँदैछ होइन त भाइ? ल खतरा तरिकाले सफा हुँदैछ। यो क्लिन गरेर चाहिँ क्लच प्लेट कस्तो छ भाइ?
ठिकै छ दाइ यो।
यो चाहिँ हाम्रो चाहिँ कस्तो हुनुपर्छ भन्दा यो अलिअलि खस्रो छ नि त अहिले, यो पुरै चिल्लो भयो भने चाहिँ फेर्न पर्छ, नत्र खस्रो छ भने ढुक्क केही हुन्न। तपाईँले हेर्नु होला है त।
हजुर दाइ मोबाइल फेर्ने धेरै होइन, फेरि अलि उस पऱ्यो।
अटमको क्लच प्लेट होइन। ल हाम्रो चाहिँ यहाँ क्लच प्लेट फिट हुँदैछ है, टक्क लगाएर। अब चाहिँ बिस्तारै काम सुरु हुँदैछ। सही हो। ओइमा कहाँ हालै आउँछ त, के फोहोर भएर हो के। ल है साथीहरू, यहाँ के गरिरहेको छ यहाँ भाइले? कुच्चाको?
कुच्चाको यता हेर्नु
ल त्यो हुन त कुच्चाउनु पर्दैन, पर्थेन हुन त कुच्चा हो र।
फुट्किन्छ कि दाइ?
ल सही हो। जस बाइक चाहिँ बनिसक्यो अरे। अब यहाँ हेरौँ, अब सफा गर्नै छ, धुनै छ, गाह्रो छ नि हामीलाई, गाह्रो छ। अनि यता ल गयो त, ल चल्दैछ सही हो। ब्याकलाइट त हाले छैन, ए ब्याकलाइट र साइड लाइट हाले छैन। अब जाम, हामी चाहिँ पेट्रोल हाल्न आएको छौँ। यता राख्नु पऱ्यो। कति हो? 159। साथीहरू welcome छ भ्लगमा, नाइट भ्लग धेरै पछि। आज बाइक कस्तो देखिरहेको छ तपाईँहरूले भन्नु, पत्रकार जस्तो कि है। हिँड हिँड अगाडि, हिँड हिँड। ल सही हो। अब चाहिँ हामी रफ्तार जान्छौँ है त। ल अब चाहिँ हामी चाहिँ यसो लेकतिर जान लाग्यो है। अनि त्यही हो, चिया खान जान लाग्यो यार, चिया खान मन लाग्थ्यो कि मलाई, त्यही भएर केटाहरूलाई नि बोलाइहालेँ। उता निश्चल चाहिँ उतै छ है, उता लेक साइडतिरै छ अरे। अब त्यतै जाने, टक्क लाएर बस्ने एकछिन होइन, मिठो पारामा। बाइक पनि स्मुथै स्मुथै भयो। यो भाइहरूलाई पठाएको थिएँ कि मैले रेन्टमा, अनि पल्टाएर ल्याएछ है भाइहरूले चाहिँ। अनि ह्यान्डल पनि अब बाङ्गै छ, ह्यान्डल फेर्नै छ कि ह्यान्डल चाहिँ। अनि त्यही हो, अरू त के भन्ने। यो बाजाको हेडलाइट हालेको कस्तो देखिरहेको छ, प्लिज कमेन्ट डाउन बिलो। अनि मैले जेट पिन अर्को हाल्न पठाएको थिएँ मोर्दालाई, अनि आज हालेर हेर भोलि अब के भन्छ त्यसलाई, ट्युनिङ गर्नु पऱ्यो भने चाहिँ भोलि गर्न आइज के अरे, नत्र भए पर्दैन भन्दै थियो। अब हेरौँ, पछाडिको ब्रेक पनि यो लागेकै छैन के, त्यो भाइहरूले के गरे गरे के यार। पावर पनि दामी दिइरहेको छ। अब पेट्रोल अघि एक बोतल हालेको थिएँ मैले, पेट्रोलै छैन ल, फाक भइसक्यो यार पेट्रोल त। मैले चाहिँ बाइक फेरि खासै त्यो सिटीमा चलाउँदिनँ नि त, आजै हो धेरै पछि चलाएको, नत्र सधैँ अझैले चलाउँथेँ, म पछाडि बस्थेँ है। आज बाइक बनाएको भएर चाहिँ अनि टक्क लाएर बसेको, ए चलाएको। ए लाइट पनि कस्तो देखिरहेको छ, आमामा खतरा छ नि लाइट रहेको छ। सही हो भने ड्युक राइडर पनि आज स्कुटरमा छ, अझ चाहिँ पछाडि बसिरहेको छ। हेलो कहाँ हो जुसी भाइ, ओ जुसी भाइ, ओ केरा भाइ के छ? अरे अझै बाटो यिनीहरू फेरि भ्लग अन गरेपछि फेरि बोल्नै गर्दैन फेरि। म फेरि कस्तो छु भन्दाखेरि भ्लग अन नगर्दाखेरि चुप्प लाएर बस्ने होइन, जब क्यामेरा अन हुन्छ गोप्रो अन हुन्छ त्यसपछि परपर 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 हो कि, ठ्याक्कै उल्टो हो कि यिनीहरू र ममा के ठ्याक्कै उल्टो के। अब बोल्न मन लाग्छ नि त होइन, अब धेरै पछि यसरी अब गरिरहेको छु आफ्नै सिटीमा, पोखरा सिटीमा होइन, त्यही भएर जाँदैछौँ भनौँ न टक्क लाएर। आज धेरै पछि बाइक पनि बनाएको, अब भाइहरूले पनि लगेको थियो, बिगारिहाल्यो होइन, ठिकै छ अब। ल है अलिकति टेस्ट मात्रै गरे, तिनीहरू त उताबाट गयो क्या हो, यतै आएको छ, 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 यतै आएको छन्, यतै आएको छन्। आमामा राइडर 1 2 3 निराजन, राइडर 1 2 3 निराजन। ल हामी चाहिँ लेक साइडमा आइसकेको छौँ। अब भैलो सैलो हेर्न त त्यस्तै हो, आइएन होइन, आए पनि अब यसो खाजासाजा खाने सुर्ने मात्रै आइयो, नत्र चाहिँ भैलो हेर्ने भनेर चाहिँ हिँडेको थिएन होइन। भैलो हेर्न गयो गयो, भैलो नभए नि यहाँ भैलो अस्ति झिलिमिली हो। छाता स्ट्रिट बनाइसकेको छ यहाँ, बकवास बकवास छाता स्ट्रिट। ल है साथीहरू गयो है, म यसो कुदाइदिनु अलिअलि। आमामा कस्तो पावर छोडेको, आमामा सही पावर छोडेछ त। बाइकको आवाज पनि स्मुथ आएछ। Thank you मोटो दाई, बल्ल पावर पनि स्मुथ छोड्यो कि है, मिठो भयो बल्ल। सही हो। ल अब चाहिँ हामी यो टी ट्री भन्ने ठाउँमा जान्छौँ। टी ट्री को कोले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ होला होइन। बाइक पनि स्मुथ भइरहेको छ। आमामा सही हो। ल है साथीहरू हामी चाहिँ आउनु लागिसकेको छौँ। है आज त मजाले कुदाइयो यार पोखरामा, कहिले पोखरा नबसे जस्तो पोखरामा भन्छु मैले, फेरि गाह्रो छ नि। ल कता गयो हाम्रो साथीहरू? ल है हामी चाहिँ टी ट्री आइसकेको छौँ। अलि उता राख्यो झरेर राख्नुपर्छ यता। मासला हाम्रो साथी दुईजना साथीहरू कता गएको नि? ल है त साथीहरू आइपुगे। ल ए देखेछ नि साथीहरू, हेर र लाइट पनि। आमामा हामी चाहिँ यता आयो अब टी ट्री। सही हो।
होला को होला को होला आ केही पनि होइन रे, ऊ अलिक कालो आयो कि यार, कालो आयो। ल साथीहरू हेलो भन्दै हो बहिनी, हेलो सही हो। ल हामी चाहिँ आइसकेको छौँ। यता हेर न, कहाँ उता हेरेको, यता हेर न भनेको। हेलो, धेरै पछि भेट भयो साथीसँग। अन्त माया गर्छु मैले, पिटेँ भन्ला होइन, माया गर्छु मेरो साथीलाई। यता नि हाम्रो साथी अर्को हेलो, के सबैलाई हेलो भनेर कोट्याउनै पर्ने यार। ल है हाम्रो अर्को साथी हेलो, यसको चाहिँ सालो है, सालो बिहा गरिसक्यो यसले चाहिँ, केटा हो केटी हो नहेर है यसलाई, यो बोका छ एकदम। उता चाहिँ अझै हेलो अझै भाइ, ए मलाई हो हेलो, कालो छ अलिक भर्खर ग्यारेज गरेर आएको। सही हो। के भनेको रे? ए म पनि अझ नि, म पनि बिहे भइसक्यो। ल हामी चाहिँ यहाँ बसिरहेको छौँ टिट्रीमा है। अहिले चाहिँ यो अँधेरो देखिन्छ र वान एक्समा गरेको खोस्टा देखेछ। साथी के छ, के छ भन्न? यसको त मुखै छैन जस्तो छ कि। के भनेको? ठिकै छ, पैसा छैन भन्ने रे भाइ। ल अहिले चाहिँ हामी टिट्रीमा छौँ, गीत बजिरहेको छ है। Bye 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 बोका, बाई बाई बोका।
by मन भागिदिइहाल्ने एकछिनमा, मन भागिदिइहाल्ने एकछिन, भर्खरै भाग्ने।
ल है सही हो।
ल जतिर नि यतै पर्छ।
तपाईँहरू यतै फर्काएको छ हो। ल सही हो। ल है चिया आइसकेको छ, उता बिजी मान्छे। ल चिया खान्छौँ अब मिठो पारामा होइन चाहिँ। सही हो। बाइक चाहिँ उता कता बाइक दिएको नि, बाइक त ऊ त्यहाँ कालो न कालो ढडेर बसिरहेको छ है। हामी चाहिँ यहाँ बसिरहेको छौँ, अहिले भेट्छौँ केटा हो। म थोपडा देखाउनु मलाई चाहिँ कालो कालो भयो होला के भयो होला है, खोस्टा भयो होला, त्यही भएर। ल जोशी बाई बाई।
यामाको हेर्ने
यामाको हेडलाइट होइन, हाम्रो पनि देखाइदिनु होइन। ल हामी चाहिँ अब घरतिर लाग्छ भन्न लाग्यो, अनि त्यही हो अब घरतिर जानु पऱ्यो, क्यान्सल आएर रहेछ। सो यो बाई बाई साथीहरू, आजको भ्लग त्यस्तै भयो, अक्रम बक्रम झ्याइँ भयो, तिरिबिरी तिरिबिरी झ्याइँ भयो है।
अलि उतासम्म बना न, अन्त घरसम्म पुग्दाखेरि एउटा भन्छ कि।
सो अब चाहिँ हामी घरतिर जान लागेको छौँ।